नवजागृति।
पुरा घाम लागेर क्या गरम भइदिरहेको छ है, एकदम दामी।
हेलो।
है वाचिपा पनि आयो है। हेलो टाइसुदले सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरू, र अहिले चाहिँ तपाईँहरूलाई लाग्दै होला यो भाइ चाहिँ चटकचिटिक भएर कहाँ गएको ग्लास लास लाएर भनेर है। यो ग्लास चाहिँ अलिकति घाम लागेर लगाएको नि, बाइकमा जाँदा आँखामा साह्रो चिसो हुन्छ भनेर है। र अहिले चाहिँ भनेदेखि म चाहिँ आज 5 तारिक फुटबल फाइनल है, अनि चाहिँ प्रोग्रामहरू पनि ठुल्ठुलो के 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 छ अरे होइन। तर अहिले चाहिँ म चाहिँ स्टार्ट चाहिँ अघि भयो भन्दै थियो है। विशेष चाहिँ म चाहिँ फुटबललाई कभर गर्नु गएको है। फुटबल चाहिँ तपाईँहरूलाई लाइभ देखाउँछु भनेर चाहिँ निस्किँदैछु अहिले घरदेखि है। र बाइकहरू रेडी छ मेरो यहाँनिर, बाइक यहाँ पछाडि छ है। र घामले गर्दा राम्रो देखेको छैन होला है। अन्त चाहिँ म चाहिँ अब आज चाहिँ तपाईँहरूसँग बेसी यहाँ बात नगरेर चाहिँ तपाईँहरूलाई तोदेमा लगेर देखाउने चाहिँ के के कसो कसो हुँदैछ हाम्रो गाउँमा अब। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि म ग्राउन्डमा आइसकेको छु है। अहिले चाहिँ गेम स्टार्ट भएको छैन रहेछ, त्यसै कारणले म चाहिँ बसिरहेको छु है। र सबैजना अहिले प्रतीक्षामा है, स्टार्ट हुन्छ कि भन्ने आशामा बसिरहेको छ सबैजना है। र आउँदैछ कतिजनाहरू, कतिजना आइरहेको छ सबैजना है, प्रायः प्रायः मान्छेहरू है। माथितिर दोकानहरूतिर पनि छ र कति चाहिँ तलतिरै देख्दै थियो है आउँदै गरेको। र स्कुलको सेन्ट जोसेफ स्कुलको है नानीहरूले यहाँ ब्यान्ड डिस्प्ले गर्नु आँटेको रहेछ, यहाँ म देखेको छुइनँ यहाँ। र यहाँ कल्चरल ड्रेसमा बहिनीहरू अन्त।
हेलो।
र अहिले चाहिँ भनेदेखिलाई ओपनिङ डान्स हुनु आँटेको रहेछ है। यो चाहिँ अहिले तोदे स्कुलको भन्दैछ है। र आजको दिन चाहिँ मजाको भइदिरहेको छ हेर्नुहोस्। र पारिपट्टि भुटानहरू पनि यति मजाको देखिरहेको छ है। र यहाँ भन्नुहुँदैछ मलाई पनि निकालिदिनु भन्नुहुँदैछ नि त, यहाँ निकालिदिइहालेको लु। र मजाको डान्स सकेर अहिले चाहिँ है वापस जाँदैछ सबैजना है। मान्छे चाहिँ आज चाहिँ काप्पै नै छ है यतातिर चाहिँ।
सम्माननाको पत्र पढिदिने म अनुरोध गर्छु।
नवजागृति मञ्च सम्मान पत्र सेवामा हाम्रो आदरणीय बुजुर्गगण नवजागृति मञ्च तोदे ताङताङको तर्फबाट हाम्रो क्षेत्रको 80 वर्ष हो सोभन्दा माथिका आदरणीय ज्येष्ठ नागरिकहरूलाई यस वर्षको वार्षिक फुटबल महोत्सव 2025 को अवसरमा सम्मान गर्ने विशेष अवसर पाएकोमा हामी अत्यन्तै गौरवान्वित छौँ। तपाईँले गाउँ समाज र समुदायको सेवामा देखाउनु भएको अथाह योगदान, अनुशासन र आदर्श जीवनशैली आजको पुस्ताका लागि प्रेरणादायी उदाहरण बनेको छ। तपाईँको अमूल्य अनुभव, माया र आशीर्वाद नै हाम्रो समाजको साँचो सम्पत्ति हो। यस अवसरमा नवजागृति मञ्च तपाईँप्रति हार्दिक सम्मान प्रकट गर्दै दीर्घायु, स्वस्थ, शान्ति र समृद्धिको कामना गर्दछ। तपाईँको जीवन सदैव सुख, शान्ति र
र अहिले चाहिँ भनेदेखि यहाँ फुटबल स्टार्ट हुन लागिसक्यो है। र यहाँ चाहिँ हाम्रो कालिम्पोङबाट हुनुहुन्छ र हाम्रो एमएलएज्यूको टिम र भुटानसँग हाम्रो फ्रेन्डली म्याच उहाँहरूको खेल्नु गइरहेको छ आज है।
यहाँ हुनुहुन्छ कष्ट दिनु पर्यो। यहाँ हुनुहुन्छ सिन्टु भोटिया तङ्का बस पहिलाको हुनुहुन्थ्यो।
तपाईँहरूले एकदम इन्जोय गर्नुहोस् है। आमामामा, कुन चाहिँ स्कुलको हो तपाईँहरू? कुन चाहिँ स्कुलबाट हो? Saint Joseph convent.
यहाँ हुनुहुन्छ पासाङ भोटिया पालाका उहाँको छोरा, उहाँ आउनु सक्नु भएन, उहाँको ज्येष्ठ छोरा
ए यहाँ रहेछ नि है, यहाँ राम्रो केटी रहेछ नि यहाँ। खै हेलो भन्दैन त कसैले पनि, हेलो खै।
सक्नु भएन, त्यसर्थ उहाँको छोरालाई यो प्रदान गरिँदैछ।
ल सबैजनालाई डान्स छ त तपाईँहरूको? कति बेला? अब छ है, अब छ। कुन चाहिँ गीतमा? दामी नाच्नु ल, दामी नाच्नु ल, म भिडियो बनाइदिन्छु ल, दामी है
यहाँ हुनुहुन्छ रणमाया तामाङका छोरा, उहाँ आउनु सक्नु भएन, त्यसर्थ उहाँको हातबाट यो उहाँलाई नेसनल एन्थम।
ल, दामी नाच्नु ल।
भुटानको नेसनल एन्थम।
Samchi Bhutan versus Kalimpong MLA को टिम र इन्डिया भर्सेस भुटान, साम्ची भुटान। र भुटानले अहिले चाहिँ गोल खाइदिइरहेको छ कालिम्पोङकोबाट है। इन्डियाकोबाट भनौँ न, इन्डिया र भुटानको म्याच हुँदैछ है। र हाम्रो यहाँ पछाडि दिदीहरू चाहिँ एकदम भुटानको च्यारफमा हुनुहुँदो रहेछ।
मजा आउँदैछ।
एकदम दामी बाहिर। ल अहिले चाहिँ भनेदेखि है भुटानकोहरूलाई चाहिँ एमएलए को टिमले एक गोलले जित्यो।
र म चाहिँ अहिले बाहिर निस्केको छु है त। आज चाहिँ कहाँबाट आयो मान्छेहरू पनि त्यति साह्रो आएछ है, पुरा हेर्नुहोस् भिड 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 पुरा। र फुटबल सक्यो, अब चाहिँ म चाहिँ खाजा खानु निस्किँदै गरेको। खाजा चाहिँ कहाँ गएर खानुपर्ने हो? खाजा चाहिँ यहाँनिर छ क्या हो। के छ खाजा चाहिँ यहाँ? मलाई पनि दिनु नि वाचिपा। अब वाचिपा खानुपर्छ। अब बसेर खाने स्थिति चाहिँ छैन रहेछ अहिले हो, यसो उभि उभि दिनुपर्ने रहेछ है। हजुर ल एउटा। र अब यहाँ चाहिँ छिटो छिटो खाइहालेन भने त बेल भरे भरे खाने आशा गऱ्यो भनेदेखि चाहिँ नपाउने रहेछ है यो भिरमा चाहिँ नि। र वाचिपा पनि आयो है। अब यो वाचिपालाई चाहिँ यहाँ राखेर खाने गर्नुपर्ने रहेछ है, टेबल सेबल छैन है, फिक्स उभिएको उभिएकै दिनुपर्ने रहेछ नि त। दुईवटा वाचिपा खाइसकेँ है, निकै भोक लागेको थियो। अब चाहिँ आज चाहिँ कहाँबाट मान्छे आयो यति साह्रो भनेर चाहिँ छक्कै पर्दैछु है। यहाँतिर हाम्रोमा चाहिँ यस्तो डरलाग्दो चाहिँ हुन्थेन सधैँ चाहिँ। म तपाईँहरूलाई तलबाट देखाउँछु ल अब मान्छे चाहिँ कतिको छ भनेर। यहाँनिर चाहिँ
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यदि टाढोबाट आएर हामीलाई हाम्रो यो आयोजनामा तपाईँहरूले यो मैत्री खेलमा
तपाईँहरू यहाँदेखि हेर्नुहोस् ल कतिको मान्छे चाहिँ आएको छ भनेर चाहिँ। यहाँबाट हेर्नुहोस् त तपाईँहरूले कति चाहिँ मान्छे छ भनेर चाहिँ। अब ऊ माथि माथि डिलदेखि लिएर गएको चाहिँ उता वारपार भित्र त्यत्तिकै हो।
र धेरै धेरै धन्यवाद भुटानका खेलाडी दललाई। अब हामी विनर दल MLA 7 कालिम्पोङका खेलाडीहरूलाई आफ्नो पारितोषिक ग्रहणको निम्ति अघि आइदिने अनुरोध गर्दछु। यो पारितोषिक हाम्रा सभासद 40 नम्बर सभासदको Teachers for Bhutan team, hip hip, hip hip, hip hip. Teachers for Kalimpong MLA, hip hip, hip hip, hip hip. Thank you. नपसिदिनुहोस् खेल मैदानभित्र, कोही पनि नपसिदिनुहोस्।
ल साथीभाइ, अहिले चाहिँ कन्फ्युज, यहाँ कन्फ्युज भइदिरहेको रहेछ है। मैले लाइभ कट गरिसक्दाखेरि फेरि एउटा अझै हान्नु रहेछ है, एकजनाले हान्नु रहेछ है, अझै एकजनाको हान्नु रहेछ है। गोल! अब चाहिँ पक्कै डिसाइड भयो। र यहाँ इन्डिभिजुअल ट्रफी डिस्ट्रिब्युसन हुँदैछ। विनर।
आजको म्यान अफ the match हुनुहुन्छ सनराइजिङ क्लबका गोलकिपर र यो पारितोषिक हाम्रा वीरमान तामाङज्यूको बाहुलीबाट दिया जाओस् भनी म अनुरोध गर्छु। उहाँले टिमलाई जिताउन मुख्य भूमिका खेल्नु उहाँ हुनुहुन्छ jersey number 7 Dendup Bhotia, man of the tournament. धेरै धेरै बधाई छ उहाँलाई। धेरै यो मुख्य पारितोषिक स्वर्गीय ST Bhotia, late ST Bhotia memorial trophy. ST Bhotia को भनिकन भन्नुहुन्छ भने उहाँ हाम्रो गाउँको एकजना दिग्गज व्यक्ति जसले खेलकुदलाई धेरै उच्च स्तरमा पुर्याउनु भयो हाम्रो गाउँको खेलकुदलाई। उहाँले तोदेबाट फुटबल खेल्ने टिमहरू, टाँड खेल्ने टिमहरू भुटान सिक्किमतिर लगेर, रङ्गु गैरीबासतिर लगेर खेलाएर ल्याउनुहुन्थ्यो, क्याप्टन पनि गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ तपाईँहरूले चिन्नु पनि हुन्छ होला, हाम्रो छेउङ पाल्देन भोटियाज्यू आकुला उहाँको पिताजी हुनुहुन्छ।
र उहाँहरू हाम्रा लेट एसडी भोटियाका सुपुत्रहरू छमपाल्देन भोटिया, चिन्नी चोपेल भोटिया, लब्जङ भोटिया अनि छाम चोपेल भोटिया उहाँहरूद्वारा प्रदान गरिएको यो ट्रफीहरू अनि क्यास प्राइज पनि उहाँहरूलाई दिनुभएको छ भने र यसको पहिला हामी रनर दललाई यहाँ निम्त्याउँदछौँ यो ट्रफी ग्रहणको निम्ति। यो ट्रफी हाम्रा डोनरको बाहुलीबाट दिया जाओस् भनी म अनुरोध गर्छु। यहाँ डोनरकै बाहुलीबाट। यसको साथसाथमा यो ट्रफीको साथसाथमा उहाँलाई क्यास प्राइज 50,000 पनि यहाँ डोनरको तर्फबाट प्रदान गरिरहनु भएको छ। क्यास प्राइज 50,000,
भाइ ट्रफी बिचमा बस्छ, ट्रफी बिचमा बस्छ। यसरी रेडी रेडी रेडी। होइन उता भाइ चेक बोक्नु, चेक बोक्नु, ठिकै छ।
क्यास प्राइज 50,000 अनि सम्झनाको निम्ति यो चेक पनि सम्झनाको निम्ति तपाईँहरूलाई प्रदान गरिरहेका छौँ नवजागृति मञ्चको तर्फबाट।
रेडी।
र तोदे एफसीको खेलाडीलाई धेरै धेरै धन्यवाद। र अब हामी विनर दललाई अघि आई आफ्नो पारितोषिक ग्रहण गर्ने म अनुरोध गर्छु। यो पनि विनर दल, गोरुबथान विनर दल, यो ट्रफी सदाको निम्ति पच हो, यो फर्काउनु पर्दैन। र यसको साथमा नौ जागृति मञ्चको तर्फबाट रुपियाँ 1 लाख रुपियाँ क्यास प्राइज पनि हामी प्रदान गरिरहेका छौँ। अनि स्मृति चिन्हको रूपमा यो एउटा चेक पनि उहाँलाई हामी प्रदान गर्दैछौँ।
Cheers for Tode FC, hip hip. Cheers for NGF, hip hip. Cheers for Sunrising Welfare Club, hip hip.
लु है, र दुवै दललाई धन्यवाद सहित आजको यो दिउँसोको कार्यक्रम।
अन्त भएको घोषणा गर्दछु। को जिम्मा म हाम्रा धने सरलाई जिम्मा दिन चाहन्छु।
ल त साथीभाइ सबैजनालाई गुड नाइट। आजको लागि यति नै है, फेरि भेटौँ अर्को भ्लगमा है। आजको लागि यति नै सम्पूर्ण साथीभाइहरूलाई ल बाई बाई, गुड नाइट सबैजनालाई।